मिठो भयो रेम्बा, मिठो खा।
खाइदेऊ बिस्कुट, मालिक निसाबले दिनुभएको। ल हाम्रो बाहिरबाट लग्ने एक फन्को अनि भित्रबाट पनि लाँदाखेरि चाहिँ डबल फन्को भयो क्या। यो मजाको भएको छ। बेलुका अब बल्दा कस्तो देखिँदो रहेछ। Let's see at night. यहाँ राखन के रहेछ पोहोरकोहरू, लाइटहरू त्यो
आँखा बिगार्ने। तर एउटा चाहिँ कस्तो मिस्टेक भएर आएछ नि साथीहरू, यहाँ छैन यस्तो एउटा त यति थियो हौ कि
एउटाको माथि झरेको थियो। ल अहिले तल फेरि बनाउनु पर्छ नि। मेरो दिदीले ए फुपूले सक्नु आँटेको छ। यताचोटि
कस्तो राम्रो बनाएको छु मैले मिक्स
गुच्छा, सयपत्री फुलको गुच्छा।
भएन हुँदैन।
ए नानीले चाहिँ त्यो चाहिँ मैले पुजिसकेँ, दिपाले पनि पुजिसक्यो। अब नानीको पालो लक्ष्मी पुज्ने।
खतरा पूजा
हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई। आजको यो महत्त्वपूर्ण दिनमा सम्पूर्ण साथी इष्टमित्र, मभन्दा दिग्गज महानुभावहरू, मभन्दा ज्येष्ठ नागरिकहरू, आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई साइनो अनुसारको नमस्ते अर्पण गर्न चाहन्छु। आजको दिन चाहिँ नेपालीहरूको महान चाड लक्ष्मी पूजाको दिन हो आज। अहिले चाहिँ अब तिथिहरू गडबड भएर काग तिहार, कुकुर तिहार, के अरे यो गोवर्धन गाई पूजा भनौँ, गाई पूजा, अनि त्यस्तै गरेर हल तिहारहरू कता कता मिसमास भएको छ गाजाङगुजुङ। तर गते बार र यो गते र बार भनौँ न, यो दुईवटा र तिथिमा धेरै फरक हुन्छ। गते र बारहरू प्राविधिक कुराहरू हुन् होइन, तिथि चाहिँ एक्ज्याक्ट हुनुपर्छ। त्यस कारणले गर्दा तिथिले भेटी ल्याएको लक्ष्मी पूजा आज चाहिँ हामी मनाउँदैछौँ। कतिले अब भोलि मनाउला, तर वास्तवमा तिथि अनुसारै गर्नुपर्छ क्या काम चाहिँ। तिथिले भेटेको त्यो पल मात्रै चाहिँ इम्पोर्टेन्ट हो क्या। त्यस कारणले गर्दा आज हामी मान्दैछौँ। सम्पूर्णलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। तिहार त्यसै पनि एकदमै सुन्दर, यसले अत्यन्तै ठुलो महत्त्व बोकेको चाड हो। यहाँ चाहिँ हामी जीवजन्तुको पनि पूजा गर्छौँ होइन, जस्तै कुकुरको भयो, कागको भयो, त्यस्तै गरेर गाईको भयो, अनि गोरुको भयो, अनि हामी चेलीमाइती सबैको पूजन हुन्छ क्या यहाँनिर चाहिँ। त्यो लगायत अनि लक्ष्मी माताको पनि पूजा हुन्छ। त्यस कारणले गर्दा यसको छुट्टै महत्त्व छ। यही महत्त्व बोकेको यो महान चाडको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै आजको भिडियो स्टार्ट गरेको छु। र हामी आज के के गर्छौँ त्यो हजुरहरू सम्पूर्णलाई सेयर गर्न चाहन्छु। सबैको घरमा लक्ष्मीले बास गरून् भन्न चाहन्छु। यो त म अन्त्यमा पनि भन्छु, अहिले चाहिँ मैले भने म भिडियो अगाडि बढाउन चाहन्छु। आज कुकुर तिहार पनि हो, तिथिले भेटेको र केही पल पछाडि फेरि लक्ष्मी पूजा पनि छ, त्यो एकै दिन परेको छ। त्यो चाहिँ तिथि कटिएर गइसके पछाडि लक्ष्मी पूजा पनि आजै हुन्छ। अब त्यो लक्ष्मी पूजाको तिथि कटेर गइसके पछाडि फेरि त्यो पूजा गरेको चाहिँ अर्थ न व्यर्थ नै हुन्छ। त्यस कारणले गर्दा हामी आज मान्दैछौँ सबैजनालाई, सबैजनाको घरमा चाहिँ लक्ष्मीले बास गरून् भन्दै म अहिलेलाई भने अब भिडियो अगाडि बढाउन चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। माया मोह स्नेह साथ सहयोग सपोर्टको हार्दिकताको साथ म चाहिँ खुल्ला हृदयले तपाईँहरूको त्यो अपेक्षा गर्न चाहन्छु। हजुरहरूको माया साथ सहयोग सपोर्टको। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु है त साथीहरू। आज कुकुर तिहार पनि हो। ठ्याक्क अहिले क्या मैले भिडियो स्टार्ट, अहिले हामीले सबै काम सकेको नि त, लुगाहरू धोयौँ कति हो कति। अब यो लुगाहरू किन धोयौँ भन्ने कुरा चाहिँ हिजो हामी डुल्नलाई गएको थियौँ। हिजो डुलेको भिडियोहरू चाहिँ अलिक पछाडि म पोस्ट गर्छु। त्यो एक्कासी भएको छ कि अस्ति दसैँको त्यो के पो अरे बाढी पहिरोले गर्दा कजाङ गुजुङ भएको छ, त्यो अगाडि अगाडि भिडियोहरू हाल्न बाँकी नै छ। अनि कुकुर तिहार हाम्रो कुकुर छैन, तर बिहान आफै आएछ क्या कुकुर चाहिँ मालासाला लगाएर।
आज खानै
हामी चाहिँ खाना खाएर बसिरहेको थियौँ।
कुकुरलाई म अरू बेला खाना दिन्छु, त्यो भएर आएको त यो यही खा आज, आज खाना छैन
यहाँनिर चाहिँ अब बिस्कुट खान्छ कि खाँदैन नि अब।
खान्छ कुकुरले।
आहा ल
आइसला मिठो भयो रेम्बा, मिठो खा।
खाइदेऊ बिस्कुट, मालिक निसाबले दिनुभएको। ल हाम्रो
दैदे म खाना दिन्छु नि त यसलाई। आज चाहिँ बिस्कुट खा
यस्तो मजाको दृश्य देख्न पाइयो, कहिले नआउने है। ठ्याक्कै आज चाहिँ आइपुगेछ, आएर यहाँ बसिरहेको रहेछ, बिस्कुट खाएको हेर्नुहोस् है यहाँ।
खा।
अरू केही छैन यसलाई दिने।
छैन बिस्कुट मात्रै त खान्छ कुकुरले।
अब आज मासु पाइनस् तैँले, मासु त छ, अब आज हामी मासु छुँदैनौँ। मजाले खायो त अनि।
खान्छ राम्रो भएछ त्यो चाहिँ।
खाऊ खाऊ खाऊ, बिस्तारै खाऊ। पानी राख्देऊ हाम्रो कुकुरलाई।
सकिनुहोस् टोक्नु।
हड्डी टोक्नेले रिम्बो
के पो यसको नाम त? रेम्बो सकेन नि, भिजाइदेऊ न। अर्को खायो, अर्को ल्याइदेऊ न एक दुईवटा, त्यो त खानु सकेन।
फुटाइदिनु पाएन राल हालिहाल्यो फेरि।
अर्को ल्याइदेऊ न, ल्याइदेऊ न दुई तिनवटा। त्यो मजाले खायो यार कुकुरले।
फर्किल रिम्बो।
कुकुर आइपुगेछ क्या। अब हाम्रो चाहिँ कुकुर थिएन र हामीले मालासाला पनि उनिनौँ, तर जे होस् यसले मिष्टान्न भोजन पायो आज। खाना मात्रै दियो भने खाँदैन नि त, यो सब्जी खाना खाँदैन क्या यो कुकुरले। बिस्कुटमा चाहिँ घिउ दलेर दिएको थियो दिपाले, खायो। टोक्दैछ अर्को पनि यसले। नेपालीहरूको एउटा संस्कार भनौँ न, कुकुरलाई पनि हामी नगर न त्यस्तो, राखिदिउँ न प्लेटमा,
होइन यस्तो उफ्रेर खान्छ कि भनेर दिएको ल।
प्लेटमा राखिदिउँ। खायो त मजाले। अनि
यो चाहिँ कमुलो हुन्छ नि त, उ त्यो चाहिँ चाम्रो भएछ उसलाई सकेन।
कति मजाले खाएको बिस्कुट, बै म छक्क परेँ यार।
खान्छ नि कुकुरले बिस्कुट। खा, एक एकवटा झिक्दै खान्छ फेरि, हेर्नु न दुइटा खापेको थियो।
ल साह्रै मजाले खायो यार।
रेम्बो बस अब,
कहीँ जङ्गल पेलेर आएछ पुरा उयो छ कुरै कुरो।
बस बस त्यहाँ
अब त्यो पनि खानु कोसिस गर्छ यसले।
बस बस बस।
आज कुकुर तिहार पनि हो नि त। ल अब चाहिँ हामी आज चाहिँ हिजोसम्म घर स्याहार्नु पाइएन कि, अझ मेरो त कलर लाउनु पनि पाइनँ योपालि। दसैँमा पानीले गर्दा पाइएन। अनि अहिले चाहिँ 2 दिन हामी डुलेर आयौँ, धरानतिर गइएको थियो, त्यसको भिडियो म पछि तपाईँहरूलाई सेयर गर्नेछु, त्यो कैद गरेर मैले राखेको छु है। अनि अब चाहिँ म लाइटहरू यहाँनिर फिक्स गर्छु।
एउटा बिस्कुट चाहिँ मुखमै बोकेर गयो।
गयो लग्यो, टोक्नु नसकेको थियो, एउटा बिस्कुट लगेर गयो। कस्तो मजाको यार यो, यसले हामीलाई सुख शान्ति समृद्धि लिएर आएको हो क्या, सङ्केत राम्रो त्यो। इलेक्ट्रिक सामानहरू निस्किनु थाल्यो है साथीहरू। अब यही यो मैले मगाएको थिएँ, हामी चाहिँ घुम्न गयौँ, बिचराले छोडिदिइराख्नु भएछ क्या। यहाँ चाहिँ यो चाहिँ अस्ति लिएर आएको हो, यो पनि लामो छ, यो त निकै ठुलो पो रहेछ त।
सानो पनि छ फेरि यहाँ लाउने।
तिनीहरू झिक त के के छ उता। यो चाहिँ यति चाहिँ नयाँ हो हामीले लिएको, यति चाहिँ होइन, यो सबै नयाँ हो। पुरानोहरू त्यहाँनिर छ, पुरानोहरू यता राख त, के के छ कुन कुन छ बिस्तारै गर्नुपर्छ। त्यो बल्ब त जल्दो रहेछ धेरै खर्कायो भने त, त्यो बल्ब पनि हो पहिलाकै। यहाँ राख न, कति रहेछ पोहोरकोहरू, लाइटहरू, त्यो
आँखा बिगार्ने लाइट, आँखा बिगार्ने लाइट यो।
एक्सटेन्सन। झिक न, त्यो पनि हो। यहाँ पनि बल्ब रहेछ त, कुन चाहिँ को सोलरको होला, यिनीहरू पनि हो पहिलाकोहरू।
यो त के हो? त्यो चाहिँ हो। यो चाहिँ के हो? यो टाइमर त होइन,
के रहेछ
यो त उयो
ए, त्यो नगर, त्यो उयोको रहेछ, के को भन त,
चार्जर स्प्रेको।
स्प्रेको। त्यो चाहिँ राखिदेऊ ल।
यो भित्रै लैजाउँ यसमा हालेर।
अँ हो त्यो लैजाऊ। यहाँ अहिले हामीले खोर्सानी पनि मक्टुमा बफ्याएर सुकाएको। ल अब चाहिँ यो म तारहरू व्यवस्थापन गर्छु, थुप्रो छ क्या काम आज, कहाँबाट सुरु गरौँ म, पहिला यहाँबाट सुरु गर्नु पऱ्यो। यो चाहिँ मलाई रहर लाग्थ्यो तर पुग्दैन जस्तो छ यसले त, पुग्दैन यसले त। र पनि नापीहरू ल, यतिको लामो छ, हुन्छ कि हुँदैन है।
ए
यहाँ मैले ठोकेको छु यसरी, अब यसलाई बटार्दै बटार्दै लाने हो। हेर ल म बटार्छु ल। साथीभाइ इष्टमित्र भला पञ्चहरूलाई देखाइदिउँ।
वाइ ए के भन्छ टाइमर लाउनु सुरु भयो हाम्रो चाहिँ। लक्ष्मी पूजाले घर सिँगार्दैछौँ।
कतिको बाक्लो लगाइदिनु
अन्दाज गर्नु न फेरि बाक्लोले पनि अलि अर्कोतिर पुगेन भने टेन्सन हुन्छ।
ठिक है, किन अल्झ्यो यो? यसो गरेर यहाँ माथिबाट चाहिँ फेरि तेर्सो लानु पऱ्यो नि त, यसो गरेर होइन, यहाँबाट चाहिँ कताबाट लाने तेर्सो चाहिँ, बाहिरबाट कि भित्रभित्रैबाट?
बाहिरबाट होला नि।
यो त पहिला सँगाल्नै साह्रो पऱ्यो हामीलाई, हो त्यताबाट लैजा। पुग्ने रहेछ क्या हो नि, 20 मिटर हो। अनि यो गोलघर वरिपरि मात्रै त हो लाउनु पर्ने।
हो त्यसरी
म चाहिँ हेल्पर।
झन्डै लडे
लड्यो।
झन्डै नि।
गाह्रो छ हौ गाह्रो झिलिमिली पार्नु।
कता हो कता यहाँ माकुराको जाला हेर कि कति उक्लिने रहेछ,
के हुन्छ होला हौ त्यहाँ बेर्नु,
बढी हुने रहेछ। ए
तर त्यो बेर्दै ल्याएको भए पनि पुग्थेन नि।
आमा कम्ती साह्रो परेन साथीहरू यहाँ लगाइसक्ने। यहाँ वरिपरि लगाएको छ, भरे राति मात्रै यसको सो देखिन्छ होइन। यहाँबाट चाहिँ लगेर बाहिरबाट लग्ने एक फन्को अनि भित्रबाट पनि लाँदाखेरि चाहिँ डबल फन्को भयो क्या। यो मजाको भएको छ। बेलुका अब बल्दा कस्तो देखिँदो रहेछ, let's see at night. बेलुका हेर्नेछौँ। सबै ल्यायो। अब चाहिँ म
पऱ्यो भने
त्यहाँ त म लाउँछु।
ग्यास
छोरीले भित्र के गर्दैछ? अब तिमी के पो गर्छौ?
ग्यासहरू ठिकै छ अलि महँगो छ।
ए ल ल, अब चाहिँ यहाँनिर लगाउने हो क्या टाइमर। काँटीहरू पनि रेडी छ, यहाँ त लगाउनु मात्रै बाँकी छ। अनि यो लाइनमा चाहिँ यहाँ चाहिँ म पाला, यो पाला राख्ने चाहिँ पुस्नु पर्ने रहेछ, पहिला यो पुस्देऊ ल यहाँनिर। त्यस पछाडि म यहाँ पाला रेडी छ क्या हाम्रो, यहाँ पाला यो लिएर आएको हिजो नै हिजो ल्याइदिनु भएछ, अस्ति अर्डर गरेको थिएँ मैले, ल्याएर छोडिराख्नु भएछ क्या विश्वासले। ल यो पुस्दियो क्या सर र त्यो कपडाले, म त्यहाँ पाला राख्छु ल। यहाँ पुरा मैला छ नि, धुलो कहाँबाट आउँछ आउँछ अब त।
अब त
अब कहिलेसम्म भने वैशाखसम्म यतिकै धुलो है।
अब अलिक पछि त्यति छैन नि। फाल्गुन
बाटो छेउमा घर हुने चाहिँ पिर हुँदो रहेछ, गाडीले अब कति धुलो, योपालि झन् बाटो बिगारेको छ, धुलो कति उड्छ होला।
चैतमा त कति हो कति यहाँ धुलो।
लाठीहरू हत्तु हैरान भइसक्यो है साथीहरू। यहाँनिर यति लाएपछि चाहिँ दुई ठाउँ रहन्छ अरू। त्यो भयो। हेर है, अब यस्तै थियो पोहोर, पोहोर यस्तै थियो हेर त।
त्यस्तै थियो तर छोटो लामो भयो त।
बिचमा लामो अब आउँछ नि
लाइट लाउनु हुँदैछ हाम्रो मदन सर चाहिँ यहाँ।
पाला, पाला देखाइदियो कस्तो रहेछ।
ए टाइमर लगाइसकेर अहिले चाहिँ हामी चाहिँ पालामा। तर एउटा चाहिँ कस्तो मिस्टेक भएर आएछ नि साथीहरू, यहाँ छैन।
एउटाको माथि झरेको थियो
यस्तो एउटा त यति थियो हौ, थिएन भुइँमा झरेको त केही।
यहाँनिर चाहिँ बाक्लो पातलो हेर, यसले गर्दा अलिक मिस भयो नि।
त्यही त नि
यता कता यता दिपाले धोएर सुकाउँदो रहेछ हाम्रो पूजाको सामग्रीहरू। उसले चाहिँ ऊ पर धुँदैछ नि त, म चाहिँ यहाँनिर मिलाउँदा मिलाउँदा टाइमर लाइट मिलाउनु गाह्रो पऱ्यो। के हो उयो भएको जस्तो लाग्यो, यो त धुप छैन,
छैन।
गाजरी बाँकी रहेछ। पर उयोको लिएको बाहिरको, ल अब अलिकति बाँकी छ मेरो। यहाँ त लगाइसकेँ, पालाहरू पनि लगाइसकेँ होइन। अब किचन साइड छ, त्यस पछाडि यहाँ छ क्या अलिकति लाउनु, यहाँ छ। अनि एक दुईवटा लाइटहरू फिटिङहरू गर्नु छ, अरू छैन केही पनि। ल म फेरि पनि गर्दैछु है। आमामा हत्तु हैरान बनायो हो। यहाँ चाहिँ नानीले रङ्गोली सुरु गरे बनाउन, कस्तो हुँदो रहेछ अहिले हेरौँ है त। केले कोरेको त्यो चाहिँ? ए कलरले साह्रै क्लोज बस्यो नि त, अलिक पछाडि बस्नु पर्यो हुन्थ्यो। नानीले रङ्गोली बनाउन थाल्यो। मेरो चाहिँ यहाँनिर एक ठाउँ चाहिँ लाइटै पुगेन हौ भनेको।
भयो
त्यो बल्ब त बलिरहेको छ क्या हो? हो हो अलिअलि बलिरहेको छ।
भयो
यता किचनमा अह भएकै छैन हौ। एक्सटेन्सन वायर पनि ठिकै छ। यहाँ करेन्टै आइदिएन क्या, यसमा के डिफेक्ट भयो भयो। यसको एउटा स्विच पनि निकालेको थिएँ मैले। म चाहिँ यसलाई डेकोरेसन गर्दैछु है। अब कताबाट सुरु गर्नु, यसरी त होला नि। कस्तो भएछ नानी, राम्रो छ।
ठिकै छ।
उब्रे कलरहरू राख न ल। यो चाहिँ रङ्गोली अरे नानी। अरू के के गर्नुपर्छ यसमा?
यति हो।
अब लक्ष्मीको पाइला बनाउँदै जानु पऱ्यो होला। ए सफा बनाएर बाटो बनाएर लानु पऱ्यो होइन हौ। दिपाले चाहिँ पाला धुँदैछ फेरि। तिनजनालाई हम्मे पऱ्यो क्या डेकोरेसन गरिसक्नु। त्यो पनि राति अब एकैचोटि लाइट अन गर्दाखेरि बल्छ कि बल्दैन। चाहिँ पुरानै पालाहरू हामीले त्यो दुईवटा पाला लिएको छ त्यहाँ चढाउनु पर्छ होइन। अब यहाँ पाला चाहिँ हामी यसमा डुबाउँछौँ।
हुन्छ होला।
त्यो नधुको पालाहरू
पुसै
मजाले भएको छैन कलर। पाला त पहिला पुरा बाल्थ्यौँ हामी, अचेल चाहिँ पालाको साटो
हाम्रो 108 छ नि कहिले
108वटा पाला बाल्दा त अन्त तेल त कहाँ कम्ती सकिँदो रहेछ र। त्यसको साटो चाहिँ अहिले चाहिँ यस्तो ल्याउनु थालेको रेडिमेड पाला।
यी भुइँमा सुकाइदिउँ।
अँ कहाँनिर हुन्छ, त्यो सिमेन्टमा चाहिँ रातो लाग्छ नि त।
यहाँ
यता पनि लगाइसक्यो क्या आज, योपालि चाहिँ भान्साघरमा पनि लगाइदिएको। पोहोर कस्तो अँध्यारो भयो नि त यहाँनिर, अनि त्यो भएर यहाँ पनि लगाइदिएको मजाले योपालि चाहिँ। अब ठुल्ठुलो दुईवटा तिनवटा बल्बहरू छ, त्यो कता कता लाउनु छ क्या मैले। बल्बहरू सायद मलाई लाग्छ यतापट्टि लाउनुपर्छ होला एउटा। अनि एउटा बल्ब कता लाउनु हौ? ठुलो बल्ब यहाँ लाउनुपर्छ कि है, यहाँनिर अगाडिपट्टि अलिक सानो छ नि त, त्यहाँ बल्ब चाहिँ ठुलो लगाइदिनु पऱ्यो। तर त्यहाँको होल्डर ठुलो बल्ब थाम्ने खालको छैन नि त फेरि। बल्ब त यो ठुलो त छ नि एउटा, यो मैले फाल्नुको लागि लिएको ल यिनीहरू, यो फाल्नुको लागि लिएको। यहाँ रहेछ त नि।
त्यो त त्यही अघिकै हो, माथिको मात्रै हो, बनेको चाहिँ छैन।
ए भेटिएन नि त्यो।
त्यो थिएन हौ, त्यो नै थिएन होला हौ।
होस्, यहाँ रहेछ एउटा बल्ब। जलेको कि ठिकै हो यो बल्ब?
राम्रो होला, जलेको त होइन। त्यो पछि चन्दनसँग साथीहरूले लिएको बल्ब।
यो हो ल ठिकै छ, यो पनि लगाइदिन्छु म। यो चाहिँ तर कहाँ लाउनु पर्ने?
मैले त खास त्यो बाथरुममा भनेर लिएको थिएँ कि मैले त, त्यहाँ लाने उयो नै भएन नि।
अँ बल्बहरू जोड्नु पर्ने।
यता
अँ उब्रे कर बहिनीले लान्छ है अब, सानो बहिनी नातिनी।
ऊ चाहिँ सिक्दैछ।
छोरी त्यता नलगाउ न, त्यहाँ लगायो भने त बिग्रिन्छ नि यताको। ल ल अहिले तल फेरि बनाउनु पर्छ नि। मेरो दिदीले ए फुपूले सक्नु आँटेको छ। यता चाहिँ बिग्रेको नानी हो।
अहिले घोप्ट्यो नि।
ला खतम भइगएछ नि। ल ठिकै छ, बनाउँदै गर ल, हामी माथि गएर आउँछौँ। ल जाउँ
यताउता लतर पतर नपार्नु ल।
चाहिँ हो क्या, हात काट्छ है। यहाँ छ हौ राम्रो, यो काट नि, यो त्यो हो राम्रो राम्रो हेर त कुन कुन छ। त्यो टुप्पो बेगरको त होइन होला।
हुँदैन,
यो रहेछ एउटा राम्रो, तलै काट्नुपर्छ।
फुलेकै छैन।
योपालि दसैँ छिटो भएर ए तिहार छिटो भएर अलिअलि लगाउँदा।
तिहार एउटै राम्रो देखिनँ हौ यसपालि त मैले।
यो त यतिमै काटिदियो, बाटै ब्लक भएछ। यता साइडमा लगाइदिइराख। अब हामी पाती काट्न जाँदैछौँ है। पाती चाहिँ हामी सबै जातिले प्रयोग गर्छ नि त पाती चाहिँ। संसारको सबैभन्दा शुद्ध फुल भन्दो रहेछ क्या पातीलाई चाहिँ। त्यो भएर हामी पाती चाहिँ युज गर्छौँ। जति छ हेर हौ,
के मजाले
सफा भएछ है। यहाँ पनि रहेछ एउटा उयो काट होइन, त्यतातिर काट ल। ऊ तल कुरोले भेट्छ होला, म जान्छु छोडा। फेद टुप्पा मिलाउनु न पहिला, अनि फेद्नु गर्दा हुन्छ नि। यसो गरेर सयपत्री फुल बाहिरबाट लगाइदिनु ल। त यस्तै गरेर लगाइदिन्छु ल। ठुल्ठुलो लगाइदिएँ तर पुरा
धेरै ठुलो पनि पर्यो।
सिक्कल त हात काट्छ होला। मैले त यस्तो बनाएँ,
कस्तो राम्रो
सानो भयो कि छोडेको छैन होला, भएन अहिले त्यो
कस्तो राम्रो बनाएको छु मैले मिक्स।
गुच्छा, सयपत्री फुलको गुच्छा एक साइड मात्रै हो नि त, खै यता चाहिँ सयपत्री सबैतिर पो हेर्नुपर्छ त, बुझ्नुभयो।
यो राम्रो छैन कि
यो त काट्नुपर्छ नि त।
होइन हौ, त्यो पत्ता भएन
हामी फलफुल टिप्नु जाँदैछौँ।
यसपालि अम्बक त मसिनो
अम्बक हाम्रो चाहिँ अम्बक ढिलो पाक्छ, मसिनो खालको अम्बक छ, तैपनि अब माता लक्ष्मीलाई चढाउनको निम्ति अम्बक अनि किवी एक दुईवटा टिप्छौँ अनि सुन्तला स्याउहरू चाहिँ किनेर ल्याएको छौँ हामीले। त्यस पछाडि चाहिँ हाम्रो पूजाको स्थान चाहिँ रेडी हुन्छ अनि पूजा लक्ष्मी पुज्न बाँकी छ।
एउटा माला पनि पाइएन।
तर योपालि चाहिँ हामीले माला चाहिँ एउटा पनि उड्न पाएनौँ, दुःख लागेको कुरा चाहिँ। यहाँनिर हामी अम्बक टिप्छौँ।
घाँस धेर भयो।
यहाँ रहेछ एउटा हो, उतै दुईवटा पनि टिपन, बाँदरले खाइदिइहाल्छ होला के हुन्छ होला,
यो पाकेको उयो पो छैन, भएकै छैन बेला।
पाकेको छैन। होस् ल, उतैबाट निस्क तिमी। अब किवी टिप्नु, किवी टिप्दैछौँ हामी। ऊ यता छ ठुल्ठुलो, यहाँनिर छ तिनवटा चारवटा टिप्दा भयो त है।
वान अँ हुन्छ, धेरै भएको छैन।
अब त पाक्यो, माथिल्लो गराएको त कालाले त खान थालेछ।
ला हो र, त्यसो त टिपेर
सप्लाई अब टिपेर एकदम ठुल्ठुलो क्या। हाम्रो पूजाको स्थान यसरी बन्दैछ यहाँनिर। अब तेल हाल्नुपर्छ है यहाँ,
स्याउको छेउमा अम्बक त हराइगयो।
हुन्छ
हेर्नु नि टाढेको टाढेकै भएको
बिस्तारै गर।
पाँचैवटा
ल हाम्रो चाहिँ लक्ष्मीमा पूजन सुरु भयो है। नानीले चाहिँ त्यो चाहिँ मैले पुजिसकेँ, दिपाले पनि पुजिसक्यो। अब नानीको पालो लक्ष्मी पुज्ने।
त्यसलाई खतरा पुजेल छ।
धुपको उयोले गर्दाखेरि पुरा कोठाइ
टिका लगाइदिन्छु।
अलिक मसिनो भयो क्या सले त।
कस्तो लाग्यो हौ, यो रेडिमेड त्यस्तो हुँदो रहेछ।
अर्को सले त बनायो मजाले यताउता लाइटहरू पनि लगाइयो। निकै समय लाग्यो आज बिहान। अनि अहिले चाहिँ दिनभरि यसरी गरियो होइन। आज अलिक परतिर हाम्रो एकजना मरौको काम पनि थियो, म चाहिँ साँझ साँझ त्यहाँ पुगेर आएँ। अनि आएर चाहिँ यहाँ पटेकाहरू पड्किन थालेको। अब हामी पनि पड्काउनु सुरु गर्छौँ, तर भिडियो लामो भएको छ, हामी चाहिँ भिडियोलाई यहीँ क्लोज गर्छौँ। अब यहाँदेखि उता भैलिनीहरू आउनु थाल्छन् होइन। अब रातैभरिको भिडियो त खिच्ने कुरा आएन। अनि आज चाहिँ हामीले लक्ष्मी पूजा यसरी पुज्यौँ। कस्तो लाग्यो आजको भिडियो कृपया कमेन्ट गरिदिनु होला। यो नेपालीहरूको महान चाड, सबैभन्दा पहिलो कुरा त हामी नेपालीहरू चाहिँ विश्वमा खुसी प्राणी चाहिँ हौँ, तर सबैभन्दा दुःख चाहिँ हामीले नै गर्नुपर्ने हुन्छ। यस्तो रमाइलो रमाइलो क्षणहरूमा पनि हामी परिवारहरू कता कता छरिएर बस्नुपर्ने बाध्यता छ क्या हाम्रो चाहिँ।
अब नेपालीहरू अहिले पनि देश विदेशमा होइन, आफ्नो कामको सिलसिलामा, पढाइको सिलसिलामा, अब देशमा राम्रो पढाइ छैन, इक्जाम लेखेको 2 वर्ष पछाडि चाहिँ रिजल्ट आउँछ, 1 वर्ष पछाडि रिजल्ट आउँछ नेपालमा। विदेशमा त्यस्तो छैन, तुरुन्त होइन। अब नेपालमा चाहिँ रिजल्ट चाहिँ ढिलो गरिदिने अनि काम गर्ने बेलामा चाहिँ उमेरको हद तोकिदिन्छ क्या। पास चाहिँ ढिलो, पासको रिजल्ट चाहिँ ढिलो दिने, अनि त्यति बेलासम्म चाहिँ हाम्रो चाहिँ 35 वर्ष कटिसकेको हुन्छ अनि काम गर्नु पाइँदैन। त्यो भएर रोजगारको सिलसिलामा, कामको सिलसिलामा नेपालीहरू विदेश गएका छन्। देश विदेशमा छरिएर रहनुभएका आफ्नो पीडा वेदनालाई बिर्सेर चाहिँ आजको दिन चाहिँ खुसी भएर बाँचिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैको घरमा लक्ष्मीले बास गरून्। हुन त अब कर्म नगरिकन फल त पाइँदैन, तर पनि हाम्रो आध्यात्मिक चिन्तनले चाहिँ लक्ष्मी भगवान् भनेको चाहिँ धन वर्षा गरिदिने धनको देउता हो, देवी हुनुहुन्छ होइन। त्यस्तै गरेर चाहिँ धन के अरे कुबेर चाहिँ धनको देउता हो। लक्ष्मी माताले चाहिँ सबैको घरमा चाहिँ पाइला टेकिदिन्, खुसी शान्ति सुख समृद्धि सबैको घर आँगनमा झागी फैलिरहोस्। जसरी सयपत्री फुल मखमली फुलहरू चाहिँ लहराइरहेका छन्, त्यसरी नै घरमा चाहिँ सबैजना सब परिवार, दाजुभाइ दिदीबहिनी, आमा बुवा, हजुरबा हजुरआमा सबैजना खुसी भएर चाहिँ आजको दिन चाहिँ मनाउनु होला। कसैको घरमा पनि झै झगडा अशान्ति कसैको घरमा पनि नहोस्। जसरी भए पनि आजको दिन चाहिँ ईश्वरले अथवा लक्ष्मी माताले घरमा चाहिँ धनको वर्षा गरिदियोस् होइन, सुख शान्ति समृद्धि ल्याइदियोस् भनेर चाहिँ म चाहिँ यहीँबाट कामना गर्न चाहन्छु। जसरी हामी भोलिको दिनमा चाहिँ शान्ति खोजिरहेका छौँ, त्यो शान्ति आजैबाट प्राप्त होस् भन्न चाहन्छु। अनि नेपालीहरूको महान चाडमा सबैलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। तिहार जहाँ भैलिनी गीतहरू चाहिँ गुन्जरित हुन्छन्, जय सयपत्री फुल मखमलीहरू चाहिँ लहराउँछन्, त्यति बेला हामी विश्वको जुनसुकै कुनामा छरिएर रहे तापनि म नेपाली हुँ भन्ने भान हुन्छ। त्यस कारणले गर्दा नेपालीत्व झल्किने यो चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना फेरि पनि एकपटक अर्पण गर्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हाम्रो च्यानल भिलेज लाइफ मेरिगोल्ड लाबुङको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारलाई एकपटक फेरि पनि सेवा ढोक अर्पण गर्दै बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।
अन्तरीदेखि कान्छी, हाम्रो भान्जी चाहिँ कान्छी रहेछ नि हौ। कान्छीलाई रातो मात्रै लगाइदिनु पर्यो। हातमै दिएँ ल पहिलो भैलेनीलाई चाहिँ।
दक्षिणा दिँदै आज त भैलिनीलाई ढोक पो गर्नुपर्छ नि।
मैले पो होइन नि हौ, बाँकी के माने हुनु, छुरीबाटै लगाइदिनु पर्यो।
किन होइन हौ?
ए होइन नि, तिमी ठुलो होइन नि, पाम्पु नि हौ।
उयो
जेठी त ऊ त पाम्पु।
म त सानो हो।
माइली को
मेरी
मेरी
माइली, माइली पाम ए मेरी साइली असती, साइली के माने हो, काइली को साइली।
मेरी।